बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको मध्य तथा सुदूरपश्चिममा रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जले करिब 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। निकुञ्जको प्रमुख कार्यालय ठाकुरद्वारामा रहेको छ, जुन पूर्व पश्चिम राजमार्गको अमरेनीबाट दक्षिणतर्फ बाटो छुटिएको छ। यो निकुञ्ज नेपालको पश्चिममा कर्णाली नदीको पूर्वतिरको तराई प्रदेशमा अवस्थित छ। सन् 1968 मा शाही शिकार आरक्षको रूपमा स्थापना गरिए पनि 1967 मा करिब 368 वर्ग किलोमिटर क्षेत्रफलको उक्त आरक्षणलाई शाही कर्णाली वन्यजन्तु आरक्षको रूपमा घोषणा गरियो। पछि सन् 1982 मा यसलाई शाही बर्दिया वन्यजन्तु आरक्ष नामाकरण गरियो र सन् 1984 मा पुनः बबई नदीको आसपासको क्षेत्रलाई समेत समेटियो। सन् 1988 मा आएर बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा यस क्षेत्रलाई घोषणा गरिएको थियो। पूर्व रूपमा तराई क्षेत्र रहेको यस राष्ट्रिय निकुञ्जको स्थापनाको प्रमुख उद्देश्य बाघ तथा यसको शिकारको संरक्षण भए पनि गैँडा, घरियाल गोही, डल्फिन जस्ता अत्यन्तै लोपोन्मुख वनस्पतिहरू यसमा संरक्षित रहेका छन्। पहिला पहिला बर्दियाको बगौरा फाँटमा राजाहरू बाघ तथा हात्तीको शिकारका लागि आउने गर्थे। यही क्रममा एकपटक शिकारको लागि आएका राजाले शिकारको लागि बाघ नपाएपछि यस क्षेत्रलाई राजाको शिकार क्षेत्रको रूपमा संरक्षण गर्न सुरुवात गरेका थिए। पछि त्यही क्षेत्रलाई कर्णाली संरक्षण क्षेत्रको रूपमा चिनाइयो। सन् 1982 मा यसलाई शाही बर्दिया वन्यजन्तु आरक्षण नामाकरण गरियो र 84 मा पुनः बबई नदी आसपासको क्षेत्र समेत समेटियो। यस निकुञ्जमा पृथक तीन किसिमको हावापानी हुने गर्छ। आश्विनदेखि फाल्गुनसम्म मौसम सुक्खा हुन्छ। यो समयमा दिनहरू न्यानो हुन्छन् भने रात ठन्डा रहने गर्छ। वैशाखदेखि असार महिनासम्म गर्मी मौसम हुन्छ। यति बेला यहाँको तापक्रम बढेर 45 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्छ। त्यसपछिका महिनामा भारी वर्षातको मौसम सुरु हुन्छ। यहाँको माटो एकदमै कोमल भएको हुँदा बर्सातमा धेरै हिलो हुने गर्छ। निकुञ्ज अन्तर्गत चुरेको माथिल्लो भागतिर केही सल्लाका जङ्गलहरू छन् भने तराईको धेरैजसो भाग सालको जङ्गलले ढाकेको र बीचबीचमा घाँसे मैदान रहेको छ। पाटे बाघ, एकसिङे गैँडा, चितुवा, गोरगधा, जरायो, चितल, लगुना, बाह्रसिम्हा र जङ्गली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। जलचरहरूमा घरियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछाहरू यहाँ पाइन्छन्। यस निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाइसरी आउने चराहरूको अभिलेख गरिएको छ। पर्यटनको प्रचुर सम्भावना रहेको यस निकुञ्जमा वर्षेनी पर्यटकको सङ्ख्या बढिरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज भ्रमणको लागि बबई रिसोर्ट बर्दिया तपाईँको लागि बस्न खानको लागि राम्रो व्यवस्थासहितको होटल बन्न सक्छ। निकुञ्ज नजिकै रहेको होटलमा विभिन्न सुविधाहरूसहित पर्यटकहरूलाई सुविधा दिने व्यवस्था गरिएको छ। स्विमिङ पुल, व्हिलचेयरको सुविधा, फ्री पार्किङ, कन्फरेन्स र मिटिङहरूको सुविधा, साउना, स्पा समेत भएको यो रिजोर्टमा सफारी प्याकेज र गाइड समेत यहीँबाट हायर गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जको भ्रमणको लागि प्लस पोइन्ट हुनेछ। बसाइको डेस्टिनेसन बबई रिसोर्टलाई बनाउनुहुन्छ भने यहाँनिर बबई डिलक्स, बबई प्रिमियर, बबई प्रिमियम, बबई फ्यामिली रुम र बबई सुइट्स गरेर यस प्रकारका रुमहरू समेत उपलब्ध रहेका छन्। साथै यस रिसोर्ट मार्फत नै Bardiya adventure package, Bardiya tour trekking, Bardiya tiger trekking tour, Bardiya jeep safari tour, Babai bird watching tour, Babai relax tour package, फिसिङ इन बर्दिया लगायतका सुविधाहरू समेत पाउन सक्नुहुनेछ। यही रिसोर्ट मार्फत तपाईँले विवाह गर्न सक्नुहुनेछ, विभिन्न प्रकारका सेलिब्रेसनहरू गर्न सक्नुहुनेछ, ग्रान्ड मिटिङ र कन्फरेन्सको लागि समेत तपाईँहरूले यो रिसोर्टलाई छान्न सक्नुहुनेछ। नेपाली तथा विदेशी पर्यटकहरूलाई ध्यानमा राख्दै तपाईँहरूले यो रिसोर्ट मार्फत विभिन्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। यात्राको सम्पर्कका लागि तपाईँहरूले काठमाडौँमा र बबईमा समेत कन्ट्याक्ट गर्न सक्नुहुनेछ। काठमाडौँ सम्पर्कको लागि चक्सीबारी ठमेल काठमाडौँ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ, जहाँको फोन नम्बर +977 01 470 1810, साथै मोबाइल नम्बर +977 9803 899000 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै इमेल एड्रेस babairesort@gmail.com, babairesort@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै बबईको सम्पर्कका लागि ठाकुर बाबा 9 ठाकुरद्वारा बर्दिया नेसनल पार्क नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ, जहाँको फोन नम्बर +97 084 402108 साथै 402109। त्यसका साथै मोबाइल नम्बर +977 9851031791 मा सम्पर्क गर्न सक्नुहुनेछ। यसको साथै babairesort@gmail.com, babairesort@gmail.com मा समेत सम्पर्क गर्न सक्नुहुनेछ। वेबसाइट सम्पर्कको लागि babairesort.com follow गर्न सक्नुहुनेछ। babairesort.com। हामी तपाईँलाई यो सबै वेबसाइट तथा इमेल एड्रेसहरू तलको डिस्क्रिप्सन बक्समा उपलब्ध गराउनेछौँ। नेपाली तथा विदेशी पर्यटकहरूको राम्रो गन्तव्य बन्न सफल बबाई रिसोर्टको तपाईँको यात्रा पनि एक न एक दिन अवश्य हुन्छ भन्ने अपेक्षा गर्छौँ। Thank you.